नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, मुलुक सङ्घीय संरचनामा गएको छ र सङ्घीय संरचना भन्ने बित्तिकै खास गरी सिंहदरबारको अधिकारलाई गाउँ गाउँसम्म पुर्याउने भनेर स्थानीय तहको पुनर्संरचना जुन गरिने भनिएको थियो, संवैधानिक व्यवस्था अनुसार नै मुलुकमा स्थानीय तह कार्यान्वयनमा गइसकेको छ र आजदेखि औपचारिक रूपमा यसले उद्घाटन, प्रधानमन्त्रीको उद्घाटनपछि औपचारिक रूपमा यसको सुरुवात गरिनेछ। यद्यपि कार्यान्वयनमा भने यो यस अघि नै गइसकेको छ। अब यो स्थानीय तहको पुनर्संरचनालाई मुलुकको नयाँ राज्यको पुनर्संरचना भनौँ अथवा यो संविधानको कार्यान्वयनसँग पनि जोडेर हेर्दाखेरि निकै महत्त्वपूर्ण र चुनौतीपूर्ण रूपमा पनि लिएको थियो र यसकै लागि भनेर सरकारले गत वर्ष चैत 1 गते स्थानीय तह पुनर्संरचना आयोगको गठन पनि गरेको थियो र आयोगको कार्यकाल जो एक वर्षलाई भनेर समय सीमा दिएको थियो हिजो सकिएको छ र जाँदा जाँदै स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो अन्तिम प्रतिवेदन पनि सरकारलाई बुझाएको छ र सरकारलाई कार्यान्वयन गर्नको लागि अब जिम्मामा छोडिदिएको छ। आज हामी छ प्रश्नमा यिनै विषयहरूमा केन्द्रित रहेर स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेलसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रतिवेदन बुझाउनु भयो, यो बिचमा समस्याहरू पनि थिए, चुनौतीहरू पनि थिए, जस अपजस दुवै खाले आइरहेछन् होला। कस्तो भयो समग्रमा एक वर्ष यो कार्यकाल कस्तो रह्यो? स्थानीय तह पुनर्संरचनाको विषयमा अध्ययन गर्दै गर्दाखेरि, प्रतिवेदन तयार पार्दै गर्दाखेरि अनुभव अलिकति सुनाउन।
हजुर हो, यो एक वर्ष चाहिँ बडो छोटो जस्तो लाग्यो हामीलाई, होइन। सुरुका दिनमा त हामीले प्रशासनिक कामहरूमै हाम्रो 3 महिना जति बित्यो, कार्यालय खोज्ने, कर्मचारीहरू खोज्ने, बजेट माग्नेदेखि लिएर
यो चाहिँ जिल्लादेखि केन्द्रसम्म सबै भयो होइन?
हो हामीले आयोगमा काम गर्नको लागि चाहिने पूर्वाधारहरू बनाउनलाई करिब 3-3.5 महिना हाम्रो त्यसै गरी बित्यो। र त्यो बिचमा हामी एउटा हलमा बसेर हामीले हाम्रो अध्ययनहरू सुरु गऱ्यौँ, आयोगको बिचमा छलफल गर्ने हिसाबले कामहरू गऱ्यौँ।
ए,
र जब हामीले काम सुरु गरेका थियौँ, हाम्रो कार्ययोजना सार्वजनिक गरेका थियौँ र अलिकति अगाडि बढ्ने, होइन, वर्षभरिको कार्यक्रम बनाएर हामी अगाडि बढ्दै थियौँ। नेपाल सरकारले चाहिँ हामी मङ्सिरमा चुनाव गर्छौँ, त्यसले गर्दाखेरि छिटो प्रतिवेदन दिनु पर्यो भन्ने हिसाबले चाहिँ नेपाल सरकारले भन्यो, अघिल्लो सरकारले हो।
अघिल्लो सरकारको सन्दर्भमा।
भनिसके पछाडि हामीले सोच्यौँ, वास्तवमा हाम्रो समय त फागुन मसान्तसम्म थियो, तर अब भदौमा नै, साउनमा नै उसले प्रतिवेदन मागेको अवस्था थियो। अनि हामी बसेर छलफल गऱ्यौँ र हामीले भदौ मसान्तसम्म, होइन, प्रतिवेदन दिने हिसाबले चाहिँ अब यो चुनावलाई पनि सघाउने, संविधानको कार्यान्वयनलाई सघाउने हिसाबले चाहिँ जे जस्तो समस्या भए पनि हामी अगाडि बढौँ भनेर हामीले त्यसलाई हुन्छ भनेर हामीले काम सुरु गऱ्यौँ। काम सुरु गरेर भनौँ न हामीले एउटा मापदण्डहरू बनायौँ, सङ्ख्याको बारेमा एउटा भनौँ न रेन्ज तोक्यौँ र जिल्ला जिल्लामा चाहिँ छलफल अघि बढायौँ र काम चाहिँ अगाडि बढ्दै थियो। र बढिसके पछाडि त्यो बिचमा सरकार परिवर्तन भयो। सरकार परिवर्तन भइसके पछाडि अब कतिपय राजनीतिक दलहरूको सङ्ख्याको बारेमा असहमतिहरू रहे र वास्तवमा त्यो बुझाउने हामीले निकै नै कोसिस गऱ्यौँ। यहाँहरू मार्फत पनि कतिपय कुराहरू हामीले कम्युनिकेट गरेका थियौँ र त्यो सङ्ख्यामा असन्तुष्टि छँदै थियो र सरकार परिवर्तन भइसके पछाडि केही कुराहरू चाहिँ अगाडि आए र पछि चाहिँ इलाकालाई पनि आधार मानेर यो सङ्ख्या र सिमाना तोक्नुपर्ने भन्ने मापदण्ड नै परिवर्तन भयो। हामीले भनौँ न यो कामलाई
सुरुवातदेखि जुन मापदण्डको आधारमा यहाँहरू अगाडि बढिरहनु भएको थियो, बिचमा गएर मापदण्ड नै परिवर्तन भइदियो।
हो नेपाल सरकारले दिएको मापदण्डमा परिवर्तन भयो। भनिसके पछाडि अब हामीले त्यतिखेर त्यो मापदण्ड परिवर्तन हुँदै गर्दाखेरि 54 जिल्लाको प्रतिवेदन हामीले प्राप्त गरेर त्यसलाई अन्तिम रूप दिँदै गरेको अवस्था थियो। र फेरि हामीले शून्यबाट काम सुरु गर्नुपर्ने अवस्था आयो र हामीले कार्तिक 4 गते मात्रै त्यो नेपाल सरकारले दिएको पछिल्लो मापदण्ड अनुसार चाहिँ हामीले जिल्ला स्तरीय प्राविधिक समितिलाई काम गर्ने मापदण्ड चाहिँ हामीले दिन सकेका थियौँ। र सरकारले मङ्सिर 15 गतेसम्म प्रतिवेदन दिनु भनेर भनेको थियो, तर हामीले मङ्सिर 15सम्म सक्दैनौँ, मङ्सिर मसान्तसम्म हामी कोसिस गर्छौँ भनेर हामीले लाग्यौँ। दसैँ तिहार हामीले बिदा भनेनौँ र कर्मचारीहरूलाई पनि बिदा दिएनौँ र त्यो काम चाहिँ उहाँहरूले गर्नुभयो र हामीले मङ्सिर मसान्तमा काम सक्यौँ। र पुस 2 गते मैले सामान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो काम सकिएको छ, प्रतिवेदन बुझ्नलाई कुनै पनि समय हजुरको उपयुक्त समयमा चाहिँ समय पाउँ, नेपाल सरकारलाई हामी बुझाउन चाहन्छौँ भनेर र पुस 22 गते मात्रै प्रतिवेदन बुझ्ने काम भयो र अस्ति 27 गते चाहिँ त्यो सार्वजनिक भयो। र यो बिचमा चाहिँ भनौँ न धेरै नै किसिमका चाहिँ उतार चढावबाट आयोगले चाहिँ कामलाई अगाडि बढायो। र हाम्रो के अनुभव छ भन्दाखेरि यो काम आफैमा अत्यन्त जटिल काम रहेछ।
यो पुनर्संरचना भनेको चाहिँ हरेक व्यक्तिका आफ्ना चाहनाहरू छन्, आफ्ना प्राथमिकताहरू छन् र ती स्वाभाविक हिसाबले व्यक्त हुन्छन् र राजनीतिक पार्टीका पनि आफ्ना प्राथमिकताहरू छन्, चाहनाहरू छन्, त्यो पनि स्वाभाविक हिसाबले व्यक्त हुन्छन् र ती सबैलाई समेटेर एउटा प्राविधिक हिसाबले, एउटा चाहिँ प्रोफेसनल हिसाबले त्यो पुनर्संरचनालाई अगाडि बढाउने काम चाहिँ आफैमा महत्त्वपूर्ण पनि थियो र जटिल पनि थियो।
अब यहीँनिर आउँदाखेरि जस्तै सरकारले आयोग गठन गरिदियो, हुन त आयोगलाई स्वतन्त्र ढङ्गले काम गर्न भनेर गठन गरिदियो, त्यसमा राजनीतिक दलहरूको सहयोग कतिको प्राप्त हुँदो रहेछ? अनि तपाईँले अघि भने जस्तो त्यहाँ त विभिन्न स्वार्थहरू जोडिएका हुन्छन्, राजनीतिक दलको एउटा स्वार्थ होला अथवा सर्वसाधारणका स्वार्थहरू होलान्। अब स्थानीय तहमै जाँदाखेरि त अझ स्थानीय धेरै स्वार्थहरू त्यहाँ रहेका हुन्छन्।
हजुर,
अनि यो तपाईँहरूले सोचे भन्दा सजिलो भयो कि अप्ठ्यारो भयो कि अन्तिम समयसम्म आइपुग्दाखेरि पनि कस्तो कस्तो रह्यो यो चाहिँ?
वास्तवमा यही कारणले गर्दा यो आयोगको परिकल्पना गरे होलान् विधायकहरूले, होइन, सभा सचिवहरूले संविधानमै राखेर एउटा
अलिक कम विवादित होस् भनेर होला।
संवैधानिक आयोगले गरोस्, किनभने हरेक राजनैतिक पार्टीका होइन आफ्ना आफ्ना प्राथमिकताहरू होलान्, त्यसैले एउटा पेसाविद्ताको हिसाबले चाहिँ आयोगले काम गरोस् भन्ने त्यो परिकल्पना गरिया होला र त्यही भूमिका हामीलाई दिएको जस्तो हामीलाई लाग्यो। र वास्तवमा हामीले चाहिँ सबैबाट सहयोग भएको नै हामीले महसुस गऱ्यौँ, किनभने अब कसैलाई चित्त बुझ्यो उहाँले यो ठिक हो भन्नुभयो, कसैलाई चित्त बुझेन यो बेठेको भन्नुभयो, त्यो बेठेको भन्ने कुरा पनि त्यतिकै सहयोग हो यो आयोगको लागि, किनभने त्यो फरक विचारहरू आयो नि, त्यो धारणाहरू आयो, त्यो जान्न जरुरी थियो र ती विचारहरू सबैलाई समेटेर त्यसलाई चाहिँ दृष्टिगत गरेर यो आयोगले चाहिँ पुनर्संरचनाको कामलाई अगाडि बढाउनु पर्ने थियो। र हामीलाई पूर्ण रूपमा सहयोग किन गर्नुभयो भने जिल्ला जिल्लाबाट त्यो प्राविधिक समिति मार्फत जुन राजनीतिक सहमतिको आधारमा हामीलाई प्रतिवेदनहरू प्राप्त भयो, त्यो राजनीतिक पार्टीले सहयोग नगरे भए त्यो सम्भव थिएन नि। त्यसले उहाँहरू जिल्ला जिल्लामा बस्नुभयो, छलफल गर्नुभयो, एउटा सहमति गर्नुभयो र त्यही आधारमा चाहिँ आयोगमा प्रतिवेदन पठाउनलाई मद्दत गर्नुभयो। त्यसैले सबैको सहयोग रह्यो, हामीलाई आम नेपाली जनताको सहयोग रह्यो। उहाँले इन्डिभिजुअलली पनि हामीलाई सुझाव दिनुभएको छ, फोन गरेर आफूले खर्च गरेर काठमाडौँ आएर सुझाव दिनुभएको छ, होइन। र उहाँहरूले यो भनौँ न पुनर्संरचनाको कामलाई यो रूपमा पुर्याउनलाई हरेक नेपालीको योगदान छ जस्तो मलाई लाग्छ।
अब यो प्रतिवेदनको विषयमा कुरा गर्दाखेरि तपाईँहरूले प्रतिवेदन तयार पार्नुभयो, सरकारले बुझाइसक्नु भएको छ।
हजुर,
अब यो प्रतिवेदनभित्र गएर हेर्दाखेरि यो पक्ष चाहिँ एकदमै सुन्दर छ है, हामीले गरेका छौँ, नयाँ राज्यको संरचनाको कुरा हो, हुन त सबै पक्षहरू सुन्दर नै छन्, तैपनि यी विषयहरू चाहिँ एकदमै ठिक छन्, अब विवादित पनि कम होलान्, कार्यान्वयनमा लैजाँदाखेरि पनि सजिलो होला भन्ने चाहिँ एकदम जिस्टमा भन्दाखेरि के के छन् त्यस्ता?
होइन, अब हामीले वास्तवमा यो पुनर्संरचना गर्दाखेरि जुन सैद्धान्तिक धरातलमा बसेर पुनर्संरचना गर्ने प्रयास गऱ्यौँ त्यो आफैमा एउटा वैज्ञानिक थियो।
त्यो धरातल भनेको चाहिँ जनसङ्ख्या, भूगोल, स्रोत साधन
त्यो धरातल भनेको के थियो भन्दाखेरि पहिलो त यो संविधानले जुन स्थानीय तहको परिकल्पना गर्यो र जे चाहिँ यसलाई जिम्माहरू दियो त्यो जिम्मालाई डेलिभर गर्न सक्ने एउटा इकाइको रूपमा यसलाई परिभाषित गर्नुपर्ने थियो उसको कामको आधारमा, होइन।
हो।
र त्यसैले त्यो काममा कन्सोलिडेसन भयो हुनाले हामीले युनिटलाई पनि कन्सोलिडेट गर्ने कोसिस गऱ्यौँ। हुन त यो सङ्ख्या धेरै हो वास्तवमा, होइन, 744 आफैमा धेरै हो।
744 सङ्ख्या धेरै हो,
हामीले 565 बनाउँदै गर्दाखेरि पनि त्यो धेरै हो भनेका थियौँ। त्यसैले यो सङ्ख्यालाई भनौँ न समयक्रममा यसलाई भोलेन्ट्री मर्जरको मार्फतबाट निरन्तर सुधारको प्रक्रियामा राखेर यसलाई व्यवस्थित गर्दै जानुपर्छ। अब यसको सुन्दर पाटो के छ भन्दाखेरि एउटा त हामीले त्यो फङ्सनलाई हेरेर यसलाई डिफाइन गर्ने कोसिस गऱ्यौँ। अर्को चाहिँ अब पूर्ण रूपमा भूगोलको आधारमा मात्रै पनि यो संरचना सम्भव थिएन र जनसङ्ख्याको आधारमा मात्रै पनि सम्भव थिएन, होइन।
सम्भव थिएन,
कुनै पनि देश बन्नलाई भूगोल पनि चाहियो, जनसङ्ख्या पनि चाहियो नि। भूगोल मात्रै पनि देश होइन, पपुलेसन छैन, जनसङ्ख्या भूगोल नभएको देश त मैले देखाएको छैन, संसारमा कहीँ पनि छैन।
जनसङ्ख्या मात्रै पनि होइन,
त्यसैले यो दुइटैको संयोजन जरुरी थियो। र हाम्रो हिमाल पहाड तराई जस्तो बनोट छ, होइन, यति छोटो दूरीमा चाहिँ जुन हाम्रो भौगोलिक विविधता छ त्यो भौगोलिक विविधतालाई समेटेर यो पुनर्संरचना गर्नु जरुरी थियो।
हाम्रो भौगोलिक विविधता।
त्यसैले त्यो भूगोल र जनसङ्ख्याको बिचको एउटा ट्रेड अफ, एउटा सम्मिश्रण खोज्नुपर्ने थियो र त्यो खोज्ने हामीले प्रयास गऱ्यौँ।
ठ्याक्कै भन्दाखेरि यसको मापदण्ड चाहिँ तपाईँहरूले भूगोल र जनसङ्ख्याको मध्यबिन्दु भनौँ न, एउटा बिचको बाटो खोज्नु भएको।
हो,
ठ्याक्कै अझ बुझिने भाषामा भन्दाखेरि के के हुन् मापदण्ड?
जस्तो भनौँ न, अब मापदण्ड त तपाईँको भनौँ न एउटा कामको आधारमा कत्रो साइज हुनुपर्ला जनसङ्ख्याको, भूगोलको भनेर हामीले हेऱ्यौँ। यातायातको पूर्वाधार, उनीहरूको पहुँच, प्राकृतिक स्रोतहरू, सामाजिक बनोट, होइन, लगायतका यी तमाम विषयहरू थुप्रै आधारहरूमा हामीले त्यो सङ्ख्या यकिन गर्दै गर्दा त्यो विषयलाई पनि हेरेका छौँ एउटा। अब त्यो सङ्ख्या तोक्दै गर्दाखेरि उसको साइजको जुन कुरा आउँछ नि, जनसङ्ख्याको साइज, त्यसको वितरण, हिमालमा कसरी वितरण गर्ने, पहाडमा कसरी वितरण गर्ने, तराईमा कसरी वितरण गर्ने, त्यो सङ्ख्यालाई पनि त्यो हेर्दाखेरि भनौँ न हिमाल पहाडतिर चाहिँ जनसङ्ख्याकै आधारमा बराबरी गऱ्यो भने चाहिँ त्यो चाहिँ धेरै ठुला युनिटहरू बन्छन्। र अहिले नै पनि तपाईँको हुम्ला जिल्लामा 2400 स्क्वायर किलोमिटरको एउटा युनिट बनेको छ।
होइन? अब हिमालतिरको जनताले के भन्यो भन्दाखेरि धेरै ठुलो युनिट बनाइदियो, तिमीले जनसङ्ख्याको आधारमा गर्यौ, यो अन्याय भयो भनेर हिमालको जनताले भनेका छन्। तराईको जनताले, तराईका चाहिँ राजनीतिक पार्टीहरूले के भन्नुभएको छ भन्दाखेरि तिमीले जनसङ्ख्याको आधारमा गरेनौ, भूगोलको आधारमा गर्यौ, त्यसले गर्दाखेरि तराईलाई चाहिँ युनिट सङ्ख्या कम भयो भन्ने छ। त्यसैले त्यो न पूर्ण रूपमा भूगोलको आधारमा जान सकिन्छ न पूर्ण रूपमा जनसङ्ख्याको आधारमा जान सकिन्छ। जस्तो तराईमा 17% जमिन छ हामी भन्छौँ, भूगोल छ भन्छौँ, तर त्यहाँ अहिलेको 744मा त 36% चाहिँ इकाइहरू बनेका छन्, होइन?
देखियो।
अब 36% त्यहाँ छन् भनेपछि बाँकी चाहिँ तपाईँको 64% भनौँ न, 64% चाहिँ 83% भूगोल ओगट्ने हिमाल र पहाडमा रहेको छ। त्यसले गर्दाखेरि यो भूगोल र जनसङ्ख्याको चाहिँ सम्मिश्रणबाटै, ट्रेडअफबाटै चाहिँ यो युनिटको वितरण भएको छ।
अब यसलाई स्थानीय तहमा लगेर हेर्दाखेरि चाहिँ अब सङ्घीय संरचना भनेको छौँ, स्थानीय लेभलमा सकेसम्म धेरै अधिकार प्रत्यायोजन गर्ने, सर्वसाधारणले पनि सेवा अथवा पहुँचको रूपमा पनि सजिलो हुने भनेर लिएको छ। अब स्थानीय रूपमा चाहिँ उनीहरूले बुझ्दाखेरि गाउँपालिकाको केन्द्र कहाँ, होइन, कति टाढा छ, नजिक छ, अथवा नामाकरण के गरियो भन्ने कुरालाई अलिक बढी महत्त्वका साथ हेरेको पाइयो र धेरै विवादहरू आजका दिनसम्म पनि अझै पनि आइरहेछन्। अब यसको समाधान गर्ने पाटो अझै पनि बाँकी हुन्छ कि के हुन्छ यो चाहिँ?
हो, अब केन्द्रको बारेमा चाहिँ यो अस्थायी हो र यी सबै केन्द्र हो, गाउँपालिकाका केन्द्रहरू यी अस्थायी हुन् र त्यो गाउँपालिकाको केन्द्र चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले अनुमोदन गरेपछि मात्रै, त्यो पछि उनीहरूले अनुमोदन गरेपछि मात्रै कार्यान्वयन हुन्छ।
यो जो गाउँपालिका केन्द्रहरू भनेर जुन तोक्नु भएको छ अस्थायी हो, त्यो स्थानीय तहको निर्वाचनपछि
अब त्यो केन्द्र अपायक परेको छ, कतै अन्त केन्द्र भनौँ न केन्द्र भागमा पर्ने छ भने उहाँहरूले त्यो निर्णय गर्न सक्नुहुन्छ र नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गर्दा पनि त्यो कुरालाई
त्यसलाई अब आयोगले बचेर निर्णय गर्दैछ, एक किसिमले सजिलो पनि बनाइदिएको छ, होइन?
प्रष्टसँग भनेको छ। हो, किनभने हामी अलि अलि हतारमा काम गर्नु पर्यो, हामी आफैले त्यो हेरेर विश्लेषण गरेर गर्ने पनि हामीलाई प्रशस्त समय भएन। त्यसले गर्दाखेरि त्यो चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको जिम्मामा छ त्यो, होइन, केन्द्रको हकमा।
ए
अब नामको बारेमा पनि तलबाट सहमति भएर आएकै नामलाई हामीले राखेका छौँ। अब त्यो सहमति हुँदा पनि विवादहरू थिए त्यहाँ।
सहमति भनेको चाहिँ स्थानीय प्रतिनिधि होइन, विशेष गरेर राजनीतिक दलका प्रतिनिधिहरू।
हो, स्थानीय हो, राजनीतिक जिल्ला स्तरीय राजनीतिक दलहरूले सहमति गरेर पठाएको नामहरूलाई नै हामीले राखेका छौँ र नाम परिवर्तनका पनि बाटाहरू छन्, त्यो बाटोमा पनि उहाँ जान सक्नुहुन्छ। त्यसैले अब जहाँसम्म चाहिँ युनिटहरूको गठनको विषय छ, यो चाहिँ संविधानले यति धेरै अधिकार दिएको छ, उहाँहरूले त्यो कार्यान्वयन गर्दै जाँदाखेरि सायद यो यसलाई भाइबल युनिट बनाउनुको लागि उहाँले पछि गएर निश्चित कुराहरू चाहिँ रियलाइज गर्नुहुन्छ होला, त्यसपछि यो सुधारको प्रोसेसलाई चाहिँ अगाडि लान सकिन्छ।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आज हामी स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेलसँग स्थानीय तहको पुनर्संरचना आयोगले अहिलेसम्म गरेका काम कारबाही, अझ भन्ने हो भने उहाँहरूले अन्तिम प्रतिवेदन नै बुझाइसक्नु भएको छ, त्यो र यसको कार्यान्वयनको विषयमा कुराकानी गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ कार्यक्रममा, हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। अब स्थानीय तह पुनर्संरचना आयोगको तर्फबाट उहाँहरूले प्रतिवेदन दिनुभयो र कार्यान्वयनमा पनि गइसक्यो। कार्यान्वयनमा एकछिन पछाडि जाउँला। अब यसले समेट्न नसकेको भनेर चाहिँ अलिकति बढी आलोचना जस्तो भइरहेको, यो संरक्षित विशेष क्षेत्र भनेर बनाउनु पर्ने थियो, संविधानले पनि व्यवस्था गरेको थियो, आयोगको प्रतिवेदनमा यसलाई समेटिएन भनेको छ।
हजुर,
यसमा चाहिँ के कुराले रोक्यो?
हो, विशेष संरक्षित स्वायत्त क्षेत्रको पनि सङ्ख्या र सिमाना निर्धारण गर्ने यो आयोगको कार्यक्षेत्रभित्र पर्छ, संविधानले पनि त्यो तोकिदिएको छ। र हामीले त्यो विशेष संरक्षित स्वायत्त क्षेत्र चाहिँ तिनै गाउँपालिका, नगरपालिका, सिङ्गो वा त्यसको वार्डहरूलाई निर्धारण गर्ने, यो छुट्टै भूगोल छुट्टै संरचना होइन, यो तिनै गाउँपालिका नगरपालिकालाई तोक्ने हो।
ए जति अहिले तोकिएका छन् त्यही मध्येबाट तोकिने हो।
हो, त्यही मध्ये तिनैभित्र नै तोक्ने हो। र त्यसको लागि हामीले जिल्ला जिल्लामा छलफल गरेर त्यो विषयलाई टुङ्ग्याउन चाहन्थ्यौँ र हामीले पुस 22 गते नै नेपाल सरकारलाई छिटो चुनाव गर्ने भनेको हुँदाखेरि गाउँपालिका नगरपालिकाको सङ्ख्या र सीमा निर्धारण गरेको प्रतिवेदन दियौँ र त्यो प्रतिवेदन नेपाल सरकारको सम्पत्तिको रूपमा रहेको थियो र त्यसलाई सार्वजनिक गर्ने, पिपललाई इन्फर्म गर्ने दायित्व चाहिँ सरकारकै थियो त्यो।
ए
र त्यो सरकारको सम्पत्तिलाई हामीले फेरि जिल्लामा लगेर पब्लिक गर्न चाहिँ अप्ठ्यारो थियो र हामीले के भन्यौँ भन्दाखेरि हामीलाई जिल्लामा छलफल गर्न गाह्रो भयो, त्यसैले यसलाई के त छलफल गर्ने स्वीकृति पाऊँ होइन, जिल्ला जिल्लामा त्यो पब्लिक हुन्छ
ए
या छिटो पब्लिक गरिदिनुहोस्, हामी अनि जिल्लामा जान्छौँ भन्ने हिसाबले हामीले इन्फर्मल्ली पनि भन्यौँ र औपचारिक हिसाबले पत्र लेखेर नेपाल सरकारलाई हामीले अनुरोध गरेका थियौँ। तर विविध कारणहरूले गर्दा नेपाल सरकारको पनि आफ्नो काम गर्ने कठिनाइहरू होला, गएको 27 गते मात्रै, फागुन 27 गते मात्रै यो सार्वजनिक भएको छ र हामी फागुन 30 गतेदेखि हाम्रो समय सकिँदै थियो, 2 दिन बिदा थियो।
सकिँदै थियो।
अब यो बिचमा हामीले त्यो छलफलको त सम्भावना नै रहेन।
भनेपछि त्यो सरकार राजनीतिक दलहरूको जिम्मामा छ होइन?
अब हामीले के गर्यौँ भन्दाखेरि त्यो बिचमा हामीले विभिन्न तथ्याङ्कहरू सङ्कलन गर्ने कोसिस गऱ्यौँ र तथ्याङ्कमा पनि समस्या छ। एउटा के छ भने जस्तो गरिबीको तथ्याङ्क चाहिन्छ हामीलाई वार्ड तहसम्मको, त्यो वार्ड तहसम्मको गरिबीको तथ्याङ्क हामीसँग छैन, छँदै छैन भनौँ न। इलाका तहसम्मको स्मल एरिया एस्टिमेसन गरेको तथ्याङ्क छ तथ्याङ्क विभागसँग, त्योभन्दा तलको तथ्याङ्क छैन। त्यसैले अब त्यो विषय चाहिँ अधुरो हुने भयो। त्यो गरिबीको तथ्याङ्क बिना हामीले निर्णय गर्ने कुरा चाहिँ गाह्रो थियो। त्यसैले हामीले नेपाल सरकारलाई के भनेका छौँ भन्दाखेरि अब वैशाख 31 गते निर्वाचन भइसकेपछि निर्वाचित सरकारहरू आउँछ र त्यो सरकारसँग बसेर यो सबै तथ्य तथ्याङ्कहरू लगायतका विषयमा चाहिँ यकिन गरेर उनीहरूसँग संवाद गरेर मात्रै यो विषय टुङ्ग्याउनुपर्छ भनेर हामीले अहिलेसम्म गरेको अध्ययनहरू, आधारहरू, मापदण्डहरू सबै हामीले हाम्रो प्रतिवेदनमा समेटेर
त्यो मापदण्ड र स्थानीय तहको निर्वाचन पछिको अघि नै हामीले भने जस्तो जनप्रतिनिधिहरू।
पछि सँग संवाद गरेर उनीहरूसँग बसेर मात्रै यो विषय निर्कल गर्नुपर्छ भनेको छ। जस्तो विशेष क्षेत्रको लागि चाहिँ गरिबीको तथ्याङ्क चाहिन्छ। अब संरक्षित क्षेत्रको लागि चाहिँ के भनेको छ भन्दाखेरि सीमान्तकृत, लोपोन्मुख र अल्पसङ्ख्यक भनेर भनेको छ, हैन। अब अल्पसङ्ख्यक र सीमान्तकृतको चाहिँ परिभाषा संविधानले के भनेको छ भने सङ्घीय कानुन अनुसार हुने भनेको छ। त्यो कानुन बनाएर डिफाइन गर्न बाँकी नै छ। सायद यो बिचमा त्यो सरकारले त्यो काम पनि टुङ्ग्याइसक्छ होला। त्यो टुङ्ग्याइसक्ने अनि निर्वाचित जनप्रतिनिधिसँग बसेर त्यसलाई तय गर्ने हिसाबले चाहिँ संरक्षित क्षेत्र टुङ्ग्याउनु पर्ने हुन्छ। स्वायत्त क्षेत्रको बारेमा चाहिँ भएको तथ्याङ्कहरू हामीले विश्लेषण गरेको कुराहरू चाहिँ राखेका छौँ। त्यसैले तल छलफल नगरिकन स्थानीय जनतासँग चाहिँ राय नलिकन निर्णय गर्नु चाहिँ त्यति राम्रो विषय हो जस्तो लाग्दैन। त्यसैले त्यो आधार बनेको छ र अब नेपाल सरकारले चाहिँ सङ्घीय कानुन पनि बनाउनु पर्नेछ। यसलाई सांस्कृतिक, सामाजिक र आर्थिक विशेषाधिकार दिने भनेको छ। त्यो भनेको के हो भनेर कानुन बनाउनु पर्ने हुन्छ। त्यो कानुन बनाउँदै गर्दाखेरि यो विषय पनि टुङ्ग्याएर नेपाल सरकारले चाहिँ निर्णय गरोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो सिफारिस गरेका छौँ। त्यसैले त्यो आधार बनेको छ र यो चाहिँ उनीहरूकै अधिकारको कुरा हो र उनीहरूसँगै संवाद गरेर टुङ्ग्याउनुपर्छ।
अब यति भनिरहँदाखेरि प्रतिवेदनको विषयमा हामीले सुन्दर पक्ष भनेर पनि कुरा गरिरहँदाखेरि चाहिँ बढी जसो वैज्ञानिक भन्दा पनि कम्प्रोमाइजमा बढी कुराहरू आछन् है प्रतिवेदनमा, त्यस्तो पनि भन्न सकिन्छ।
अब यस्तो छ, यो चाहिँ विशुद्ध प्राविधिक प्रक्रिया मात्रै थिएन, यो राजनीतिक प्रक्रिया पनि थियो।
हो,
त्यसैले यो दुइटैको बिचबाट यो हामीले पुनर्संरचना गर्नुपर्ने थियो। त्यसैले राजनीतिक प्रोसेसमा जाँदाखेरि निश्चय नै राजनीतिक तहका आफ्ना कुराहरू चाहिँ त्यहाँनिर समेट्नुपर्ने परिस्थिति थियो,
किनभने हामीले त हरेक कुरा कम्प्रोमाइज भनेको छौँ नि, संविधान पनि कम्प्रोमाइजमा ल्याए भनेको छौँ होइन। अब
समेट्नुपर्ने कुरा थियो। अब चाहिँ मैले अघि नै निवेदन गरेँ, सङ्ख्या आफैमा यो सङ्ख्या धेरै हो।
हो
यो जुन काम यसलाई जुन हैसियत दिएको छ होइन, राज्य शक्तिकै बाँडफाँड गरेर होइन, तपाईँको विधायनी अधिकार, कार्यकारिणी अधिकार, न्यायिक अधिकारहरू जुन दिएको छ, सरकारको रूप धारण गराएको छ, त्यो सरकारको रूप ग्रहण गर्नलाई उसलाई निश्चित भूगोल, निश्चित जनसङ्ख्या, निश्चित हैसियत, आर्थिक हैसियत होइन उसलाई चाहिन्छ होइन। जसरी हामीले कामको कन्सोलिडेसन गऱ्यौँ, त्यो युनिटलाई फ्रेगमेन्ट गर्नु भनेको त्यो काम उसले डेलिभरी गर्न नसक्ने बनाउनु हो। त्यो हिसाबले चाहिँ केही कुराहरू छन्। यो सङ्ख्या धेरै त हामीले प्रष्टसँग भनेका छौँ, सङ्ख्यामा हामी डिफेन्ड गर्न चाहिँ हामीलाई गाह्रो छ होइन।
हो,
हो, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ निरन्तर सुधारको प्रक्रियामा लानुपर्छ र धेरै कुराहरू चाहिँ हामीले स्ट्यान्डर्ड बनाएर त्यो मापदण्डको आधारमा चाहिँ यसलाई स्ट्यान्डर्डाइज गरेका छौँ। त्यसैले त्यो अर्थमा यो वैज्ञानिक छ।
हामी अन्त्यतिर पनि छौँ। अब जाँदा जाँदै तपाईँले आयोगबाट पनि जाँदा जाँदै र कार्यक्रमबाट पनि जाँदा जाँदै भनौँ न, यो कार्यान्वयनको जिम्मेवारी त तपाईँहरूले सरकारलाई, राजनीतिक दलहरूलाई छोडिसक्नुभयो।
हजुर हजुर
अब तपाईँले देखेको, किनभने तपाईँले त गहिरो गरेर अध्ययन गर्नुभएको छ एक वर्षको समयमा, पहिला पनि गर्नुभएको थियो, अझै बढी विशेष गरेर। अब जाँदा जाँदै तपाईँले दिने सुझाव चाहिँ के हुन्छ? यसरी यसरी गऱ्यो भने यसको कार्यान्वयन सफल हुन्छ अथवा यसमा छुटेका विषयहरू पनि समेटिँदै जान्छन् भनेर दिने सुझाव के के हुन्छ?
हजुर हजुर हो। अब पहिलो कुरा त भनौँ न, त्यो स्थानीय तहलाई चाहिँ कर्मचारीको हिसाबले त्यसलाई व्यवस्थित गर्नु पर्यो। अब हिजो केन्द्रबाट काम हुन्थ्यो, केन्द्रका कर्मचारीहरू थिए। अब त्यो काम सबै स्थानीय तहमा गएपछि कर्मचारी पनि सँगसँगै स्थानीय तहमा जानुपर्ने हुन्छ।
हो,
त्यो काम आफैमा चुनौतीपूर्ण छ।
अहिले सबभन्दा बढी चुनौतीपूर्ण भनेर हेरिरहेको छ यो कामलाई।
हो, त्यो एकदमै चुनौतीपूर्ण छ। त्यसैले त्यो राजनीतिक तहबाट त्यो निर्णय क्षमता चाहिँ राख्नुपर्छ त्यहाँनिर। र अरू चाहिँ हामीले जस्तो प्रशासनिक संरचनाको बारेमा, कामको बाँडफाँडको बारेमा, होइन, साझा अधिकार सूचीहरूको इन्टरप्रिटेसन गर्ने बारेमा हामीले हाम्रो सुझावमा के अरे प्रतिवेदनमा त्यो सुझावको रूपमा चाहिँ त्यो विषयहरू समेटेका छौँ र त्यो कार्यान्वयन गर्ने प्रतिबद्धता नेपाल सरकारबाट आइ नै सकेका छ। हिजो सामान्य प्रधानमन्त्रीज्यूले पनि हामी क्याबिनेटमा निर्णय गरेर यो कुरालाई अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ। त्यसैले त्यो दृढताका साथ सरकार चाहिँ अगाडि बढ्न जरुरी छ र राजनीतिक नेतृत्व चाहिँ अब चुनाव घोषणा भइसकेको छ, त्यसैले यो कार्यान्वयनको पाटोमा गइ नै सक्यो र चुनावपछि आएका सरकारहरूले, त्यो स्थानीय सरकारहरूले यो कुरालाई अगाडि बढाउनेछन्। तर हामी सबैले उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्नुपर्ने हुन्छ। त्यो निर्वाचित सरकारहरूलाई चाहिँ, स्थानीय सरकारहरूलाई चाहिँ सबै तहबाट प्रदेश, सङ्घ, मिडिया, बुद्धिजीवीहरू, सरकारवालाहरू सबैले प्रोत्साहित गर्नुपर्छ र उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। मलाई लाग्छ यो कार्यान्वयन चाहिँ स्मुथली अगाडि बढ्छ र हामी चाहिँ एउटा नयाँ गन्तव्यतिर जाने जुन दिशा तय गरेका छौँ त्यतातिर चाहिँ हामी सफलतापूर्वक पुग्न सक्छौँ भन्ने चाहिँ यो एक वर्षको कार्यकाल को मेरो अनुभवले पनि त्यो कुरा भन्छ र हामी चाहिँ एकदमै उत्साहित छौँ।
यो बिचमा एउटा आशंका मान्छेले के गरिरहेछन् भने जसरी हामीले केन्द्रको अधिकार गाउँसम्म पुर्याउने भनेर अधिकार प्रत्यार्जन सर्वसाधारण नागरिकलाई गर्दै गर्दाखेरि योभन्दा अगाडि भ्रष्टाचार मौलाएको कुराहरू आउँथे नि, जिल्लादेखि गाविस सचिवसम्मको कुराहरू गर्दाखेरि पनि होइन, अब यसलाई चाहिँ यसले अझै बढी प्रश्रय दिन्छ कि भनेर मान्छेहरूले शङ्का गरिरहेछन्।
हजुर हजुर।
यतातिर सरकारले अथवा सम्बन्धित निकायहरूले सोच्नुपर्ने छ कि छैन, त्यस्तो देख्नुहुन्छ देख्नु?
होइन, अब भनौँ न हामीले 18-19 वर्षसम्म त चुनावै गरेनौँ। वास्तवमा जनताले आफ्नो शासक छान्ने अधिकारबाट वञ्चित गरेर राख्नु जनतालाई है।
हो,
अब त्यसको जवाफ कसले दिने, सायद दिनु पर्ला भोलि इतिहासमा त्यो कुराहरू उठ्लान्। अब जहाँसम्म चाहिँ यहाँले करप्सनको कुरा उठाउनु भएको छ, राजनीतिक नेतृत्व पनि भएन त्यहाँ, होइन। र जनताले प्रश्न सोध्ने, जवाफदेही बनाउने त राजनीतिक नेतृत्व मार्फत हो नि, उसले चुनेका प्रतिनिधि मार्फत हो, प्रतिनिधि भएनन्।
प्रतिनिधि नै भएन,
त्यसैले अब निर्वाचित प्रतिनिधि आइसकेपछि तिमीले गडबड गर्यो भने तिमीलाई सत्ताबाट हटाइदिन्छौँ भन्छ नि उसले, तिमीलाई भोट दिँदैनौँ हामी, तिमीलाई सरकारबाट हटाउँछौँ भन्छ उसले। त्यो भन्नै पाएन नि यो गएको 19-20 वर्ष त, त्यो भन्ने अवसरै दिएनौँ जनतालाई। त्यसैले जनताले चुनेको सरकार जनताप्रति जवाबदेही सरकार हुन्छ, पारदर्शी सरकार हुन्छ।
त्यस्तो नहोला भन्ने अपेक्षा हामी गर्न सक्छौँ।
त्यसैले होइन, संसारभरि यही नै हो नि, जनताप्रति जवाबदेही सरकार बनाउने विधि नै यही हो, होइन। त्यसैले किन चुनाव गर्नु पर्यो, होइन, आवधिक चुनाव किन गर्नु पर्यो?
तर जनतालाई अधिकार बढी दिँदाखेरि त्यहाँका जनप्रतिनिधि अथवा कर्मचारी तन्त्रमा पनि अधिकार बढी प्रयोग हुँदाखेरि गलत रूपमा प्रयोग गर्छन् कि भन्ने डर चाहिँ मान्छेलाई लागिरहेको हो।
होइन होइन, होइन, त्यो त्यसको उल्टो हुन्छ।
यो विगतकोले पनि देखाइरहेको हो।
हेर्नु, सिंहदरबार धेरै टाढा छ, त्यो सिंहदरबारभित्र के भइरहेछ पनि जनताले थाहा पाउँदैनन्। कहिलेकाहीँ यहाँहरू जस्तै मिडिया मार्फत केही कुरा लगिदिनु भने जनताले सुन्छन्, त्यो त उनको घर दैलो अगाडि छ नि, उनले के गरिरहेछन् डे टु डे एक्टिभिटी थाहा हुन्छ उनलाई।
हो,
उनले प्रश्न सोध्ने त्यो सरकार, उनले कठालो समाउने सरकार त्यहाँ नजिकै छ, आफ्नो घर दैलोमा छ। त्यसैले बढी जवाबदेही सरकार बन्छ र स्थानीयतामा अधिकार दिएको कारणले झन् बढी पारदर्शी र जवाबदेही सरकार बन्छ।
हुन्छ सर, यहाँको यो महत्त्वपूर्ण समय अनि यो सुझावका लागि, यहाँको विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेल हुनुहुन्थ्यो कुराकानीमा। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।